दर्शकबिन, अहिले हामी यो नयाँ बानेश्वर चोकमा छौँ। यहाँले पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, विशेष गरी लामो समयदेखि विवादास्पद बनिरहेको एमसीसी परियोजनाका कारण यति बेला सडकमा सर्वसाधारणहरू ओर्लिराखेका छन्, विरोध गरिराखेका छन्। एमसीसी पछिल्लो समय एउटा सहयोग परियोजना मात्र नभई राजनीतिक दाउपेचको खेल बनिराखेको छ। No MCC, no MCC, no MCC, MCC खारेज गर। यो मेरो भनाइ होइन, यो जमातको भनाइ हो। दर्शकबिन, पछिल्लो समय एमसीसी परियोजना थप पेचिलो बन्दै गइराखेको छ, वारपारको अवस्थामा छ। राजनीतिक दलहरू राजनीतिक एजेन्डा बनाइराखेको छ एमसीसीलाई, आआफ्नो दाउपेच खोजिराखेका छन् र भातृ सङ्गठनहरू हरेक दिन जसो सडकमा आउने, विरोध प्रदर्शन गर्ने र नेतृत्वलाई दबाब दिने काम गरिराखेको छ। यो नयाँ बानेश्वरको दृश्यबाट पनि यहाँहरूले देख्न सक्नुहुनेछ।
यो हुँदैन थियो। एमसीसीलाई राजनीतिमा र नेपालको राजनीतिभित्र घुसाउने हुँदैन थियो, किनभने यो पूर्णतः संविधान विरोधी र राष्ट्रघातको चाहिँ विरोधी छ, राष्ट्रघाती एउटा सम्झौता छ भनेपछि यसलाई चाहिँ कुनै राजनीतिक दाउपेच नबनाइकन यसलाई स्वतः रिजेक्ट गर्नुपर्ने नेपालका राजनीतिक दलहरूको पहिलो कर्तव्य हुनपर्थ्यो। दुर्भाग्यवश नेपालको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले यसलाई बोकेको छ, त्यससँगै नेकपा एमाले बोकेको छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र लगायत अन्य दलहरूले एमसीसीलाई कुनै पनि हालतमा पास नगर्ने डिसिजन गरिसकेको अवस्थामा एमाले र काङ्ग्रेसले यसलाई किन राजनीतिक दाउपेच बनाएको छ त्यो चाहिँ हामीले पनि बुझ्न सकिरहेका छैनौँ। यसले घुमाउरो पाराले एमाले र काङ्ग्रेसले चाहिँ चुनावलाई फेरि पर धकल्ने, यो एमसीसीलाई गिजो लिएर र राष्ट्रलाई चाहिँ एकदम चाहिँ अन्यलको अनिर्णयको बन्दी बनाएर फेरि राष्ट्रलाई द्वन्द्वतिर धकल्ने बाटो पो लिइरहेका छन् कि भन्ने चाहिँ आम नेपाली जनतासम्म चाहिँ क्वेसन छ। त्यो हामी छैन, हामी एमसीसी पास गर्न लबी गरेका छैनौँ, हामीलाई चाहिँ फिर्ता गर्नलाई लबी गरेका छौँ।
तपाईँहरू पनि त लबी गरिराख्नु
हामी किन फिर्ता गर्दैछौँ भने यो राष्ट्रघात पुनः एउटा सम्झौता छ। यो सम्झौता चाहिँ पास गऱ्यौँ भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, हाम्रो चाहिँ राष्ट्रियता रहने छैन। त्यो भएको कारणले यसलाई फिर्ता गर्नुपर्छ। हाम्रो पार्टीले बोलिसक्यो, अन्य कम्युनिस्ट पार्टीहरूले बोलिसके, यसको पक्षमा भनेको मात्रै काङ्ग्रेस र एमाले देखिन्छ।
यो देशलाई तोड्ने होइन, जोड्ने हो। त्यो भएको हिसाबले एमसीसी राष्ट्रघाती सम्झौता हो। यो देशलाई सर्वोपरि राख्नका निम्ति यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता हाम्रो एउटा स्वतन्त्र राष्ट्र हो। यसलाई कायम गर्नका निम्ति एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता पारित भयो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका देशभक्त नेपालीहरू सडकमा उत्रिनेछन् र यसको प्रतिरोध मात्रै होइन, जसले सम्झौता गर्नेछ यसको भण्डारफोर गर्ने कुरा पनि म तपाईँहरूको यस मिडिया मार्फत राख्न चाहन्छु।
आज नेता मात्रै सडकमा छैन, नेपालको बालिक, सम्पूर्ण बालिक चाहिँ जुन चाहिँ जनताहरू छ त्यो सडकमा छ। मोटामोटी 10-15% अग्नेस्टमा होला, एमसीसी हुनुपर्छ भन्नेमा होला, तर नेपालको लमसम 85 बालिक जनता चाहिँ एमसीसीका विरुद्धमा छ। त्यो काठमाडौँको बानेश्वरको वरिपरि मात्र छैन, त्यो हुम्लामा छ, त्यो कञ्चनपुरमा छ, कञ्चनपुरको कुतियाकवरमा छ, झापामा छ, वालङचोक गोलामा छ। देशका हरेक कुना कन्दरामा आज एमसीसीका विरुद्धमा नो एमसीसी भनेर जनताले चाहिँ आवाज उठाइरहेको छ। त्यस कारणले नेता मात्र होइन, अब रह्यो सत्ताधारी पार्टीहरूको खुसी व्यक्त गर्नुपर्छ नेपाली जनताले। सत्ताको खास गरी सत्ता गठबन्धन, पाँच दलीय गठबन्धन बनाउनमा अहम भूमिका निर्वाह गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले, केन्द्रको पार्टीले नै एमसीसी नेपालमा लागू गर्न सकिँदैन। यही कन्डिसनमा, यही अवस्थामा नेकपा माओवादी केन्द्र राजनीतिक दाउपेचमा विश्वास गर्दैन। राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनताका पक्षमा यो चिज कुनै चिज छ कि छैन भन्ने आधारमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विश्लेषण गर्छ। हिजो रातिको जुन घटना तपाईँले बताइरहनु भएको छ त्यो सत्ता गठबन्धनको प्रमुख जसले सरकारको सञ्चालन गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, शेरबहादुरले त्यो दाउपेच गरिरहेका छन्, हामीले होइन, हाम्रो पार्टीले होइन। त्यस कारणले एमसीसीका विरुद्धमा नेपालमा उत्रिएको जुन जनलहर छ यसले एउटा राष्ट्रिय मुद्दाको रूप ग्रहण गरिसकेको छ, राष्ट्रिय मुद्दा बनिसकेको छ। त्यस कारणले यो राष्ट्रिय मुद्दा एउटा अमुक पार्टीको हुन सक्दैन, नेपाली जनताको मुद्दा बनिसकेको छ। त्यस कारणले गर्दाखेरि नेपाली जनताको मुद्दा नेपाली जनताको पक्षमा जाँदैछ।
यो एमसीसी खारेज भने खारेज गर्ने बुँदामा के भनेको छ भने यदि खारेज हुने स्थिति आयो भने खारेज गर्दा पनि काम सिद्धिएर 5 वर्षको सम्झौतापछि खारेजै भयो भने पनि त्यसका थुप्रै बुँदाहरू छन् जो अनन्त कालसम्म त्यो चाहिँ जीवित रहिरहनेछ भनेर भनेको छ। त्यसैले एमसीसी यो सहयोग मात्र होइन, यसमा हामी भ्रममा नपरौँ। सहयोगको नामबाट यो देशमाथि हस्तक्षेप हो। यो हाम्रो भूमिलाई प्रयोग गरेर स्पष्ट रूपमा यो इन्डो पेसिफिक रणनीति हो, त्यो स्वयं उनीहरूको दस्तावेजले स्वीकारेको छ। आज को व्यक्तिले होइन भन्यो, को व्यक्तिले हो भन्यो, त्यो होइन, उनीहरूको दस्तावेजले स्वीकारेको छ यो इन्डो पेसिफिक रणनीति हो भनेर। त्यसैले त्यसमा त कुनै फेरबदल भएको छैन। त्यसैले हामी भ्रममा नपरौँ। एमसीसी खारेज गर्नको निम्ति हामी पूर्ण रूपले लाग्न पर्छ। हाम्रो देश सार्वभौम सम्पन्न देश नेपाल, हामी नेपाली, हाम्रो रगत, हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म हाम्रो देशमाथि हस्तक्षेप गर्न दिँदैनौँ। हाम्रो भूमि कसैलाई प्रयोग गर्न दिँदैनौँ। हाम्रो परराष्ट्र नीतिको पनि खिलाफ छ। हामी कुनै देशको पक्षमा लाग्न सक्दैनौँ। हाम्रो परराष्ट्र नीतिले असंलग्न परराष्ट्र नीति हामीसँग छ। त्यसैले अहिलेसम्म त्यही नीतिलाई लागू गर्ने भएको हुनाले पनि यो असंलग्न परराष्ट्र नीतिको पनि खिलाफ छ एमसीसी। एमसीसीलाई समर्थन गर्नु भनेको अमेरिकाको क्याम्पमा जानु हो, त्यो स्पष्ट छ। चाहे जोसुकैले जेसुकै भनोस्, त्यो क्याम्प कुनै क्याम्पमा हामी खडा हुन जरुरी छैन। त्यसैले हाम्रो परराष्ट्र नीतिको पनि खिलाफ हुन्छ। त्यसैले हामीले यो एमसीसीको पूर्ण रूपले खारेजीको माग गर्छौँ।